संशोधन संविधानको होइन, संशोधन नेताहरूको दिमागको नै गर्नुपर्दछ। यो आवाज किन उठ्दैछ? देशको विकास गर्न र मुलुकको समृद्धिको यात्रामा बाधा उत्पन्न हुने गरी कुन धाराको व्यवस्था भएको छ र संविधानमा? दुर्भाग्य नेपालका हरेक संविधानलाई उत्कृष्टम भनिन्छ। 2047 सालमा जारी संविधानलाई संसारकै सर्वोत्कृष्ट भनियो, तर विडम्बना त्यो संविधान यसरी रक्षानमा मिल्काइयो जसको एउटा अक्षर पनि बाँकी रहेन। अहिलेको संविधान पनि हजारौं दिन खर्च गरेर र हजारौं नेपालीको हत्या गरेर रगतको मसीले नै लेखियो, तर दुर्भाग्य यहाँ पनि जनताको आँसु मात्र टप्केका छन्। यही बीचमा मुलुकका दुई ठूला दलले सारा असम्भवलाई चिर्दै संयुक्त सरकार बनाएर सबैलाई अचम्मित तुल्याए। त्यसमाथि संयुक्त सरकारको स्थापनाको उद्देश्य भनियो देश विकास र मुलुकको समृद्धिका लागि संविधान संशोधन। यो उद्देश्यले सबै तरङ्गित भए, सबै अचम्ममा परे। साना दलहरूको सातो गयो, उनीहरूको आशंका छ अब सक्ने भए हामीलाई। विपक्षी दलहरूको निद हराम नै भयो र उनीहरू भन्दैछन् अब के गर्ने भए। तर संविधानको कुन धारा र कुन कुन व्यवस्थामा परिमार्जन खोजिएको त्यसबारे समयमा नै प्रश्न पारे फरक पर्छ र संविधान अपरिवर्तनीय हुन्न, समयानुकूल परिवर्तन हुनु यसको चरित्र नै हो। यो मूल मर्म सबैले मानेका छन् नै।
लोकतान्त्रिक मुलुकहरूमा जनताको प्राथमिकतालाई प्रधानता दिइने हुँदा उनीहरूको सम्मानमा संविधानमा परिवर्तन या परिमार्जन गर्ने चलन नौलो होइन। तर देशभर आशंकाका अनेकौं अस्त्र छरेर गर्न लागि संशोधन केमा हो प्रश्न पारे हुने हो। तर यसमा कंग्रेस र एमाले अझै उदार बन्न सकेका छैनन्। बाहिर आएको चर्चा अनुसार राष्ट्रिय दलको मान्यता पाउन थ्रेसहोल्डको सीमा 3 देखि बढाएर 10% पुर्याउने भनिएको छ। यसले सानाहरूको सातो जाँदा त्यही सातो लिन बनाइएको हो भने मुलुकमा दुई दलीयवाद लादिने सम्भावना बढ्नेछ। आफूहरूको मनपरीले मान्यता पाउनु पर्छ भन्ने अहम संविधानमा नै लिपिबद्ध गर्न खोजेर राजनीतिक स्थिरताको कल्पना गर्नु मूर्ख्याई मात्र हुनेछ। नेपालको सन्दर्भमा प्रजातन्त्रको पुनर्स्थापनापछि आवश्यक बहुमत 2/3 बहुमतवाला सरकार पनि बने, तर ती सरकारहरूले निर्धारित आयु पनि नभोगी विघटन नामको मृत्युवरण समेत भोग्नु पर्यो। यसमा गलती कसको? दलहरूलाई पत्याएर मत दिने जनताको कि बहुमत टिकाउन नसक्ने नेताहरूको? यस्ता प्रश्नको जवाफ जनताले संशोधन अघि खोज्लान् नै। त्यसमाथि शासकीय स्वरूप, मुलुकको प्रशासनिक पुनर्संरचना, धर्मको विषय पनि उत्तिकै अगाडि आएका छन्। संशोधनको माग लिएर यी विषय पनि अघि आए त्यो सम्भव होला? सरकार सचेत बन्नुपर्ने अवस्था यहाँनिर पनि छ।